Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
सम्पर्कै हुन सकेन भन्छ।
त्यो हरिदाईले कसरी हामीलाई धोका दिन सक्नुहुन्छ? किन यसो गरिराख्नु भएको छ?
कसको मनमा पाप हुन्छ अनुहार हेरेर थाहा हुँदैन रमेश।
होइन सीता, हरिदाईको मनमा पाप छैन। पक्कै पनि उहाँ कुनै परिबन्धमा पर्नु भएको हुनसक्छ।
के परिबन्धमा परेको हुनसक्छ? स्वास्नी दावेदार हुँदा हुँदै हामीलाई त्यो मान्छेले त्यो घर कसरी बेच्न सक्छ? ती माथि अहिले फोन पनि उठाइरहेको छैन। त्यसको नियतमै खोट थियो। त्यो मान्छेले कहिले पनि राम्रो मनले हामीलाई सहयोग गरेन, बुझिस् तैँले?
सीताले ठिक भनिन्, परिबन्धमै परेको हो भने पनि कमसेकम फोन त उठाउनुपर्छ, यहाँ आएर माफ माग्नु पर्दैन? यसरी गैर जिम्मेवार भएर सम्पर्कविहीन हुनलाई के बुझ्ने? त्यो मान्छेले हामीलाई ठगेकै हो, म त्यसलाई यत्तिकै छोड्दिनँ।
त्यो बिचौलियालाई समाउन पाए त्यो मान्छे भएको ठाउँमा पुग्न सकिन्थ्यो होला।
त्यो गधाले पनि त फोन उठाइरहेको छैन नि।
त्यो मान्छे त मालपोतकै छेउछाउतिर हुन्छ होला नि, होइन र?
हो बाबा, त्यो मान्छे त्यतै हुनसक्छ। त्यसलाई समाउन सकियो भने त्यो हरिदाईलाई पनि सजिलै समाउन सकिन्छ।
त्यसो भए म जान्छु। यदि त्यसले खुरुक्क मेरो पैसा फिर्ता गर्यो भने ठिकै छ, नत्र त्यो बिचौलियालाई हरिलाई म कानुनी दायरामा लिएर आउँछु।
म पनि तपाईँसँग जान्छु।
हिँड।
हे भगवान, यो के दशा आइलाग्यो? सम्धिज्यूको त्यत्रो पैसा।
चिन्ता नलिनु सामा, कसैले हाम्रो पैसा खाएर कहीँ भाग्न सक्दैन।
भो, अब घर सर्किनु पर्दैन। हामीलाई टाउको लुकाउन एउटा सानो झुपडी भए पुग्छ।
यत्रो महँगो पैसाको घर मलाई चाहिएन। मेरो भाग्यमा सुख सुविधा लेखेकै छैन। मलाई दुःख र अभावै ठिक छ। मलाई कुनै सुख सुविधा चाहिएन।
एकदमै मिलेको जग्गा छ, चारपट्टि रुमाल जस्तै ठ्याक्कै 6 आना छ। घर बनाउनु एकदम काइदाको जग्गा हो त्यो। तपाईँ टेन्सनै नलिनु न, म त्यो दिपकलाई पठाइदिइहाल्छु नि। ए हस् हजुर, हस् हस्। दाइ चिया भएन? त्यही गर्न सक्दो रहेछ। ए यहीँ पो आउनुभएको रहेछ, फोन फर्काउने लागेको थिएँ।
त्यो घरमा गडबडी छ भन्ने कुरा थाहा हुँदाहुँदै त्यो घर मलाई भेटायो होइन?
के कुरा गर्नुभएको हजुर? मैले अलि राम्रोसँग बुझिनँ नि।
हरिजीको श्रीमती त्यो घरको दावेदार रहेछन्। यो सब कुरा थाहा हुँदाहुँदै पनि त्यो घर मलाई कसरी किनाउन सक्यो?
के भन्नुहुन्छ? मलाई कसरी थाहा हुन्छ कुन घर जग्गाको दावेदार को हो भनेर?
किन्ने बेचाउने गर्ने मान्छेलाई थाहा हुनु पर्दैन?
थाहा भएको त राम्रो हो, तर सबै कुरा मलाई कहाँ भन्छन् र?
बकवास बन्द। हरिजीले पनि मेरो फोन उठाइरहेको छैन। ऊ कहाँ छ मलाई खुर्क लगाएर देखाऊ, होइन भने तिमी विरुद्ध पनि म प्रहरी कार्यालयमा उजुरी गर्न बाध्य हुनेछु।
तिनी कहाँ छन्, के गर्दैछन् थाहा भएको भए मलाई महारोग लागोस् हजुर। हाम्रो काम भनेको घर जग्गा किनाउने र बेचाउने मात्रै हो, त्यसपछि सकियो।
तपाईँलाई सबै कुरा थाहा छ, तपाईँको पनि हरिदाईसँग मिल्ने महत्त्व छ।
कसलाई नचाहिने आरोप लगाएको? बढी बोल्ने नै, नत्र नराम्रो होला।
के नराम्रो होला? हाम्रो 80-80 लाख रुपियाँ फसाइदिएर अझ ठुलो कुरा गर्नुहुन्छ?
किन पाखुरा सुर्केको? कुस्ती खेल्न खोज्या हो?
खुरुका हामीलाई हरिदाई भेटाइदिनु।
मैले मेरो खल्तीमा राखेको छु। मैले भन्दा राम्रोसँग त तिमीले चिनेको थियौ। खुब सीतालाई स्वास्नी बनाउनु पायो भने जे पनि गर्छु भन्दै थियो त।
के भनिस्?
रमेश,
सीताको बारेमा बढी बोल्ने होइन भनिदिएको छु।
मैले होइन, त्यो हरिजीले भनेको। सीतासँग बिहे गर्न लागि परेको थियो, तिमीलाई नै फकाउन लाउँदैछु भन्दै थियो त। अहिले आएर केही थाहा नपाए जसरी मसँग झगडा गर्न आउँदो रहेछ।
यो सब कुरा छोडिदियो, तिमीलाई हरिजीको बारेमा के पनि थाहा छैन त?
काम सकेपछि म कसैको बारेमा चासो लिन्न।
कसरी भेट्ने होला त त्यो मान्छेलाई?
तिमी ठिक छौ?
के गरी गाडी चलाएको? बाटोमा मान्छे हिँडेको देख्नु भएन?
ब्रेक थिच्दा थिच्दै छोइहाल्यो, माफ गरिदेऊ ल।
माफ गरिदेऊ रे। मान्छेको यहाँ झन्डै ढाड खुस्केको, माफी मागेर उम्किनु खोज्दो रहेछ।
गाह्रो भएको भए हस्पिटल हिँड नि त, म उपचार गरिदिन्छु।
भो चाहिएको छैन कसैको उपचार सुपचार।
यति राम्री मान्छे रिसाएको सुहाउँदैन, राम्री मान्छे त सधैँ हँसिलो हुनुपर्छ। मैले गर्दा तिमीलाई गाह्रो भयो, गाडीमा बस, म तिमीलाई घर पुर्याइदिन्छु।
होस् पर्दैन, म आफै जान सक्छु।
जान सक्दैनौ भनेर होइन, मैले गल्ती गरेँ, त्यसैको प्रायश्चित स्वरूप म तिमीलाई घर पुर्याइदिन चाहन्छु।
भो ठिक छ, मैले तपाईँलाई माफ गरिदिएँ, जानु अब।
अह, तिमीलाई घर पुर्याइदिन पाइनँ भने सोच्नेछु तिमीले मलाई माफ गरेनौ। हिँड, खोल्यो, म बोक्छु। त्यो तिमी बोक्छौ कि राख, यहीँ राख।
मै बोक्छु।
ल आऊ।
यो समाउ त अलिकति ढोका। ल अगाडि बस, उता पख पख पख, म खोलिदिन्छु। बस, जाउँ।
यहाँभन्दा अगाडि गाडी जाँदैन।
त्यसो भए हिँडेरै जाउँ।
जाम?
तिमीलाई तिम्रो घरसम्म नपुर्याइकन कसरी फर्किनु?
पर्दैन, म आफै जान्छु। बरु ढोका खोलिदिनु न।
हात्ती छिरो पुच्छर अड्क्यो जस्तो त गर्नु भएन नि। अब म तिमीलाई तिम्रो घर पुऱ्याएर मात्रै फर्किन्छु। कि मलाई लान मिल्दैन तिम्रो घर?
त्यस्तो होइन।
उसो भए जाउँ हिँड। ढोका समाउ त। ल हिँड, म बोकेर लान्छु।
होइन पर्दैन, कहाँ तपाईँलाई बोकाउनु?
मैले बोकेर के हुन्छ त?
नै, म आफै बोक्छु, दिनु।
हेर, म पनि डोको बोकेरै आएको मान्छे हुँ के। अहिले पो मसँग सबै थोक छ, घर जग्गा जमिन गाडी बिजनेस सबै छ। तर मेरो धरातल त यही गाउँघर हो नि। म जति धनी भए पनि आफ्नो धरातल त बिर्सिनु भएन नि, होइन? त्यसो भए मलाई यो घाँस बोक्न देऊ न त।
हुन्छ,
एडा।
यहाँ राखिदिनु भयो हुन्छ। मेरो बाआमा।
नमस्ते,
उहाँ बाबुलाई त मैले चिनिनँ नि।
मेरो नाम हरि हो। धुलीखेलमा मेरो बङ्गला छ। यहाँ रत्नकुमारजीकोमा काम थियो, त्यही भएर आएको। चिन्नुहुन्छ नि रत्नकुमारजीलाई?
हाम्रो हेड सर?
हो, स्कुलमा हेड सर हुनुहुन्छ क्यारे, काम विशेषले बाहिर जानुभएको रहेछ।
हो, तालिमको लागि बाहिर जानु भएको छ।
सृष्टिले तपाईँलाई घाँस बोकाउन लागेछ, अनि पाहुना मान्छेलाई घाँस बोकाउने हो? कसरी चिनिस् उहाँलाई तैँले?
उसँग पनि मेरो पहिलो भेट हो। उसले डोको बोकेको देखेर रहर लाग्यो, अनि त्यही भएर उसलाई फकाएर डोको बोकेर आएको।
म घाँस बोकेर आउँदै थिएँ, उहाँको गाडीले ठक्कर दिएर मलाई लडाइदिनु भयो। अनि त मै घरसम्म पुर्याइदिन्छु भनेर यहाँसम्म आउनुभयो।
गाडीले ठक्कर दियो रे, चोटपटक त लागेको छैन?
केही भएको छैन, म ठिक छु।
अनि हेरेर चलाउनु पर्छ नि, त्यसरी अर्कालाई ठक्कर दिन पाइन्छ?
मबाट गल्ती भयो नि हजुर, माफ गरिदिनु होला।
उहाँ भाइले आफ्नो गल्तीको प्रायश्चित गर्न घाँस बोकेर ल्याइदिनु भएको छ। असल हृदयको मान्छे हुनुहुँदो रहेछ, नभए यतिको कसैले गर्छ? बसौँ न बाबु।
नबसौँ होला, तपाईँहरूसँग भेटेर चिनजान भयो, खुसी लाग्यो। यो मेरो कार्ड, केही अप्ठ्यारो पऱ्यो भने मलाई सम्झिनु होला। म तपाईँहरूको सेवामा सधैँ हाजिर हुनेछु। हस् त, अहिले लाग्छु।
यहाँसम्म आउनु भएको छ, एक कप चिया त खाएर जानुहोस् न।
चिन्ता नगर्नु, चिया मात्र होइन, म छिट्टै नै खाना खाने गरी नै आउँछु। लागेँ है त, नमस्ते, बाई।
अहिलेको जमानामा पनि यस्तो असल मान्छे हुँदा रहेछन्।
सुरुमा भेट्दा त असलै लागेको थियो, तर त्यो दाइ चाहिँ एक नम्बरको फटाहा र ठग रहेछ।
को मान्छे कतिखेर राम हुन्छ कतिखेर रावण थाहै नहुँदो रहेछ।
अब हामी यसरी चुपचाप लाएर बस्नु हुँदैन, जति सक्दो चाँडो प्रहरीकोमा जानुपर्छ।
तिमीले ठिक भन्यौ, हामीले जति ढिलो गऱ्यौँ नि त्यसले त्यति नै भाग्ने मौका पाउँछ। रमेश, जाउँ होइन, पुलिसमा गएर इन्फर्म गरौँ।
हस्,
म पनि जान्छु।
माफ गर्नु होला मलाई, मेरो कारणले तपाईँहरू सबै समस्यामा पर्नुभयो।
तपाईँको फोन किन लाग्दैन? किन हामीलाई धोका दिनुभयो?
धोका मैले दिएको होइन नि भाइ, परिस्थितिले दियो। मसँग 10 वर्षदेखि छुट्टिएर बसेको श्रीमतीले हक दाबी गरी।
तपाईँको श्रीमती दावेदार हुँदाहुँदै त्यो घर हामीलाई कसरी बेच्न सक्नुभयो तपाईँले?
चिन्ता नलिनुहोस्, त्यसले दाबी गर्दामा केही पनि हुँदैन। त्यो घर मैले बनाएको हो, त्यो घर मेरो सम्पत्ति हो। त्यसैले कसैले मेरो हक लाग्छ भन्दैमा हुँदैन।
मलाई यस्तो लफडा भएको घर चाहिँदैन। मेरो पैसा तुरन्त फिर्ता गर्नुहोस्, यो घर म लिन्न।
कसले भन्यो त्यो घरमा लफडा छ? केही लफडा छैन। त्यसले वकिल पठाइ भन्दैमा त्यो घर त्यसको हुन्छ? ल भोलि आएर कुनै पागल यो घर मेरो हो भन्यो भने यो घर त्यसैको भइहाल्छ? दिन्छौ सीता तिमी यो घर त्यो पागललाई? तपाईँहरूले चिन्तै लिनु पर्दैन, बकाइदा मालपोतबाट त्यो घर तपाईँहरूको नाममा पास भएर आइसकेको छ। त्यसैले अब त्यो घर अरू कसैको होइन, केवल तपाईँहरूको हो। आफूले किनिसकेको घर अरू कसैले आएर भन्यो भन्दैमा छोडेर आउने होइन नि सर। जानुस्, मजाले आफ्नो घरमा गएर बस्नुहोस्। अब फेरि पनि कोही आएर तपाईँलाई रोक्यो भने मलाई आएर भन्नुहोस्, म सिधै त्यसलाई लगेर पुलिस चौकीमा जागिदिन्छु।
त्यो घर त त्यो मान्छेले तालचा लाएर गइसक्यो।
त्यसले तालचा लाएर के हुन्छ? फुटाइदेऊ न त्यो तालचा, अनि आफ्नो ठुलो तालचा किनेर झुन्डाइदिनु।
अब पक्का कुनै समस्या हुँदैन?
ढुक्क हुनुहोस्, अब कुनै समस्या हुँदैन।
अब यो हाम्रो घरमा कोही न्यु खन्दा आयो भने त्यसको टाउको पनि म यही ढुङ्गाले फुटाइदिन्छु।
नचाहिने कुरा नगर त, मलाई तिमीले झगडा गरेको मन पर्दैन।
अनि न्यु खन्दा आयो भने चुप लाएर बस्नु त?
सबै कुराको समाधान झगडा होइन नि, कतिपय ठाउँमा हामी मौन बस्नु नै उचित हुन्छ।
कतिपय ठाउँमा पो हो त, सबै ठाउँमा त चुप लाएर बस्ने कुरा आउँदैन नि। ल त आफै भन् त, तँलाई, अनुलाई, बाबालाई, आमालाई, भाइलाई कसैले केही गर्न आयो भने म चुप लाएर बस्छु? म त काराकुरुक पारिदिने हो।
आफ्नाको विरुद्धमा कोही आउँछ भने त बाँकी राख्नुहुन्न। म पनि तिम्रो कुरामा सहमत छु।
थाहा पाइस्?
अँ, उचाल्नु न उचाल्नु, यसै त भेडो जस्तो छ, त्यहाँमाथि तपाईँले त्यसो भनेपछि झन् उसलाई के चाहियो र?
केही पनि चाहिँदैन, किनकि साथीको लागि यो हात सलाम छ, तर दुश्मनको लागि यो हात फलाम छ।
राजेश हमाल।
अब यहीँ बसिरहने हो कि भित्र पनि जाने हो?
हजुर, भित्र जाने हो नि, जाउँ भित्र के के चाहिन्छ हेर्नु परेन त। यो चाहिँ बैठक घर, घरमा आएको गेस्टहरूलाई यहाँ रेस्ट गराउनुपर्छ।
को गेस्ट आउँछ र हाम्रो घरमा?
जो पनि आउँछ नि, बेला बेला म यहाँ आइरहेको छु, छिमेकीहरू आउँछन्।
तँ त घरकै मान्छे भइहालिस् नि, बरु छिमेकीहरू आउँदा चाहिँ यहाँ बसाउनु पर्छ, होइन त अनु?
अब हाम्रो कोठा हेर्न जाउँ।
जाऊ।
यो चाहिँ हाम्रो कोठा। कस्तो लाग्यो रमेश तिमीलाई हाम्रो कोठा?
राम्रो छ।
अब बेड दराजहरूको पनि अर्डर गर्नुपर्छ। घरको सबै फर्निसिङको काम सकिसकेपछि तिमीहरूको बिहाको तयारी गर्नेछु। तिमीहरूको बिहा सकेपछि मात्रै म लन्डन फर्कन्छु।
र त कस्तो दुब्लो आएको बाबु।
लु, मैले नै छोड्न गएको थिएँ जगत दाइलाई, मैले नै ल्याइदिएर आएँ।
ल बाबु धन्यवाद। मेरो छोरा आयो। हिँड बाबु हिँड। बस बाबु बस, त पनि बस। कस्तो छ बाबु तँलाई अहिले? सन्चै त छस् नि?
ठिक छु आमा।
हाम्रो दाइ त पहिलाभन्दा कस्तो फेरिनु भएछ। पहिला धेरै रक्सी खाएर फुङ्ग उडिसक्नु भएको थियो, अहिले त गालामा रस पसे जस्तो पोटिलो हुनुभएछ।
शरीरमा राम्रो खानेकुरा परेपछि मान्छे फेरिन समय नै लाग्दैन। साँच्ची दाइ मसँग रिसाउनु भएको त छैन नि?
किन रिसाउनु हो म तँसँग?
मैले झुक्काएर पुनर्स्थापन केन्द्रमा लगेर राखिदिएँ, धेरै रिस उठ्यो होला है।
तँसँग पनि रिसाउँछु होला र? तैँले त मेरो जीवन बचाइदिस्, मलाई नयाँ जीवन दिस्। तैँले गर्दा म पशुबाट मान्छे हुन पाएँ। म जस्तो रक्सीको लतमा फसेको मान्छेलाई तैँले सुध्रिने मौका दिस्। तैँले म माथि ठुलो उपकार लगाएको छस्। तेरो यो गुण म कहिले पनि भुल्न सक्दिनँ।
अब चाहिँ पक्का भयो, मेरो छोरा रक्सीको कुलतबाट पुरै बाहिर निस्केछ। छोरा सुध्रियो रमा।
वास्तवमा भन्नुपर्दा म त तपाईँलाई त्यहाँसम्म पुर्याउने माध्यम मात्र थिएँ। यदि ठुलोबा र ठुली आमाले आफ्नो मुटुलाई गाँठो पारेर तपाईँलाई त्यहाँ लगेर राख्नुपर्छ भनेर हिम्मत नगर्नु भएको भए सायद आज तपाईँ यही गाउँको कुनै बाटोमा रक्सी खाएर लडिराख्नु भएको हुन्थ्यो होला। जसरी हुन्छ तपाईँलाई रक्सीको कुलतबाट छुटाउनु पर्छ भनेर मलाई जिम्मा दिनुभएको थियो। तर आज तपाईँ यसरी सुध्रेर आउँदा मलाई धेरै खुसी लागेको छ दाइ।
अब फेरि रक्सी त खानुहुन्न नि दाइ तपाईँ?
के कुरा गर्छे? मेरो छोराले अब रक्सीलाई हात पनि लाउँदैन।
आमाले ठिक भन्नुभयो। अबदेखि म यो रक्सी भन्ने चिजलाई कहिले हात लाउँदिनँ। तँ आफै भन् त, जुन चिजले गर्दा मेरो जिन्दगी बर्बाद भयो, जसको कारणले गर्दा मैले मेरो बाआमालाई दुःख दिएँ, त्यो चिजलाई म फेरि हात लाउँछु होला त?
हेर छोरा, यो संसारमा असम्भव भन्ने कुनै चिजै छैन। बस मनमा अठोट र दृढ विश्वास हुनुपर्छ। आज मलाई तेरो अठोट र विश्वास देख्दा साँच्चीकै गर्व लागेको छ। म तँलाई तेरो यो पुनर्जन्म हो भन्छु। आजबाट तेरो पुनर्जन्म भएको छ। तँलाई तेरो नयाँ जिन्दगीको लागि धेरै धेरै शुभकामना र बधाई छ। आइस।
ए घिसिङ, घिसिङ, ए घिसिङ, घिसिङ, ओहो पढिराखे कि? ल लड्डु खा ल। खुब तेरो बा आमाले चाहिँ नि मेरो छोरालाई रक्सी खाने ठाउँमा चाहिँ नि मार्छ पिटेर भने होइन? कहाँ गयो त्यो घिसिङ? खै तेरो बा आमा?
भित्र हुनुहुन्छ।
ए घिसिङ, घिसिङ, ओ घिसिङ,
के भयो काकी, किन बोलाएको?
खुब तैँले मेरो छोरालाई त्यो रक्सी छुटाउने ठाउँमा कुटेर मार्छ भने होइन?
मारी क्या हो?
के को मार्यो कि क्या हो? मेरो छोरो घर फर्केर आयो, त्यो पनि रक्सीलाई सधैँभरिको लागि टाटा बाई बाई गरेर।
रक्सी छोड्यो जगतले?
छोडे मात्र होइन, अब जिन्दगीभरिलाई हात लाउँदिन भनेको छ। ल तिमीहरू पनि लड्डु खाऊ, ल ल
2-4 दिन छोडेर के गर्नु? लाग्यो भने कहिले छुट्छ? हेरिराख्नु, 2-4 दिनमै त्यसले रक्सी खान थालेनछ भने म मेरो दुईटा कान च्वाट्टै काटेर फालिदिन्छु।
ले लड्डु। झन् सुध्रियो भनेर खुसी हुनु कता कता, उल्टो 2-4 दिनमा बिग्रिन्छ भन्दो रहेछ रे। ले तँलाई पनि दिन्न लड्डु। तँलाई 2-4 दिन होइन 3-4 महिना नै समय दिन्छु। त्यतिन्जेलसम्म पनि मेरो छोराले रक्सी छोएन भने म आफै खुकुरीमा धार लगाएर लिएर आएर गाउँले सबलाई राखेर तेरो कान त आफैले काट्न लाउँछु।
सुनबहादुर घिसिङ, मैले बोलेको कुरा कहिल्यै फरक पर्दैन।
तातो पानी लायो बोलेर रक्सी छुटाउने ठाउँमा कुटेरै मार्छ भन्थ्यौ त, मारे त?
अब सबै ठाउँमा कुट्दैनन् होला नि त।
सबै ठाउँमा होइन, कुनै ठाउँमा पनि कुट्दैन। तेरो कुरा त केही पनि मिल्दैन घिसिङ।
मेरो छोरा फेरिएर कस्तो कलकलाउँदो भएर आएको छ। अब त्यसले कहिले रक्सी छुँदैन। त तेरो कान काट्न तयार भएर बस।
त्यो लड्डु त दिएर जानु, मेरो त हङ्सै पसिसकेको थियो।
मेरो छोरालाई नराम्रो भन्नेलाई दिन्छु लड्डु, धुत्रो पनि दिन्न। तेरो हंस जाओस् कि वंशै जाओस्।
लोभी बुढी।
तिमीलाई चाहिँ किन प्याच प्याच बोल्नु परेको? जगतेले रक्सी खाएन भने आउँछिन् तिनी बुढी खुकुरी बोकेर।
त्यो जगतेको बानी मलाई थाहा छैन? बरु कुकुरले भुक्न छोड्छ, त्यो जगतेले रक्सी खान छोड्दैन, बुझिस्?
सधैँ मान्छे एउटै कहाँ हुन्छन् र? राम्रा मान्छे पनि पछि बिग्रेर नराम्रा हुन्छन् अनि नराम्रा मान्छे पनि पछि सुध्रेर राम्रा हुन्छन्। तपाईँ ढुक्क हुनु, अबदेखि बाबाले कहिले पनि रक्सी खानु हुँदैन।
उह, बोली जगतेको छोरी, उसको बाबाको बारेमा त नराम्रो केही बोल्नै हुँदैन। तँ पनि ढुक्क हौ, तेरो बाउले रक्सी खान छोड्यो भने म मेरो दुइटै कान च्वाट्टै काटिदिन्छु।
एउटा मात्र काट्नु, नभए चस्मा लाउन नपाउनु होला।
छोरी।
सरी।
यता यता।
मा।
दाईहरू आउनुभयो नि।
मेरो भाइ खुट्टा धोइरहेको।
हामीले घरमा चाहिने सामान सबै अर्डर दिएर आयौँ। अब सामान तयार हुने बित्तिकै सरिहाल्नुपर्छ।
अब सबै सामान तयार हुन्जेलसम्ममा एउटा राम्रो पण्डित बोलाएर तिमीहरूको बिहेको साइत हेराउनुपर्छ। सीता, यो गाउँमा राम्रो पण्डित को छ भन त?
अस्ति घर पूजा गर्नुभएको बाजेले गराइहाल्नुहुन्छ नि।
ए हो त नि है, तिमीसँग फोन नम्बर छ उसको? म फोन गरिहाल्छु।
फोन नम्बर त छैन, तर गएर भेटेरै कुरा गर्दा हुन्छ नि।
त्यो पनि सही हो। ल हिँड न त, शुभ कार्यमा ढिलाइ किन? गएर राम्रो तिथिमितिमा बिहेको साइत निकाल्न लगाउँला।
चिनाहरू पनि देखाउनु पर्छ कि?
चिना त भयो पो, बनाएकै छैन।
ठिक छ त, दुईजनाको मन मिले भइगयो नि, चिना सिना किन देखाउनु पर्यो, होइन त छोरी? ल जाऊ।
भर्खरै आउनुभएको छ, एकछिन आराम गरेर अहिले पछि जाँदा हुँदैन? म खाजा पनि बनाउँथेँ।
खाजा के छ र, पछि आएर खाँदा पनि त हुन्छ नि। पहिला काम अनि माम। सम्झिन्ज्यू, खाजा बनाउँदै गर्नु, हामी चाहिँ बिहेको राम्रो साइत हेरेर आइहाल्छौँ।
म पनि जानुपर्छ।
अनि तिमीहरूकै बिहेको साइत हेर्न जाने हो, त नगएर हुन्छ?
त्यही त।
त्यो पनि हो, हामी गएर आइहाल्छौँ आमा।
ल ल बाबु जाऊ।
जाउँ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया, कसरी विश्वास गर्नु?
लाउँछ मोया जात बिती लाउँछ, तैकालेको छिनछिनमा याद आउँछ। लाउँछ मोया जात बिती लाउँछ, तैकालेको छिनछिनमा याद आउँछ।
बाजे, बाजे, बाजे।
म भर्खर आउँदैछु, घरमा बोलाएर भयो त हजुर।
नमस्ते पण्डितजी।
नमस्ते नमस्ते। मेरी प्यारी कता गएछिन् क्यार, जाउँ न माथि नै गएर बसौँ।
बस्नु। अस्ति घर पूजा गराउनु मात्रै भयो है, कस्तो फटा मान्छे रहेछ। स्वास्नी दावेदार भएको घर पनि बेच्ने हो त?
घर हाम्रो भइसक्यो, अब छिट्टै सर्ने हो।
ए हो र, ल बधाई छ उसो भए। अनि अहिले के कति कामले पाल्नुभयो त?
एउटा राम्रो साइट निकालेर रमेश र मेरो छोरीको बिहा गरिदिउँ भनेर तपाईँसँग सल्लाह लिन आएको।
रमेशसँग तपाईँको छोरीको बिहे?
किन र? तपाईँ त पहाडै खस्या जसरी तर्सिनु भयो त। अनु र रमेशको बिहा गराउँदा के समस्या पर्छ र?
कहाँ तपाईँ त्यस्तो धनी मान्छे, यो कहाँ गाउँको गरिब केटो, तपाईँहरूको स्तरै मिल्दैन।
माया मान्छेको स्तर हेरेर होइन, उसको मन हेरेर गरिन्छ बाजे।
यी त सब भन्ने कुरा मात्र हुन् नानी। धनी र गरिब एक हुनु भनेको नि धरती र आकाश एक हुनु जस्तै हो। धरती र आकाश एक भएको कतै देख्नु भएको छ, सुन्नुभएको छ?
तपाईँ ढुक्क हुनुहोस्, धरती र आकाशको मिलन सम्भव नभए पनि मेरो छोरी र रमेशको मिलन सम्भव भइसक्यो। त्यही भएर हामी बिहेको साइत हेराउन आएको। अब दायाँ बायाँ केही नगरी जति सक्दो छिटो साइत निकाल्नु होला।
मेरो त कामै यस्तै हो, पूजा पाठ श्राद्ध व्रतबन्ध विवाह गर्ने, म सायद हेरिदिइहाल्छु नि। ल पख्नुहोस् है त, म मेरो पात्रमा सायद हेरिदिइहाल्छु। मेष वृष सिंह कन्या तुला, 1 2 3 4 5। जति सक्दो चाँडो र राम्रो यही महिनाको 22 गते उत्तम छ।
यही महिनाको?
हजुर, यही महिनाको 22 गते राम्रो साइज छ। मेरो पनि अहिलेसम्म कतैबाट बुकिङ आएको छैन। हजुरहरूलाई के पक्का गरिदिउँ त?
के भन्छौ तिमीहरू?
अब राम्रो साइज छ भने त ढिला किन गर्नु?
त्यसो भए म पनि मेरो छोरीको बिहा ढुक्कले गराएर फर्कन पाउँछु। के कसो छोरी? त्यसो भए अनु र रमेशको बिहा 22 गतेलाई पक्का भयो है त।
त्यहाँ भइन्जेल अब मिठो खाना पाउँथिस् कि पाउँदिनथिस् कि, कति आँत सुक्या होला खा।
घरमा जस्तो त कहाँ हुन्छ र, त्यहाँ त त्यहाँको नियमअनुसार चल्नुपर्छ। आफूले सोचे जस्तो केही हुँदैन।
नियम सिकाउने ठाउँ अनुशासनमा त बस्नै परेन। अब मान्छेहरू कुरै बुझ्दैन। घर भनेको स्वर्ग हो। घरमा जस्तो आनन्द र खुसी अन्त कहीँ मिल्दैन।
आफ्नो आमा बुवालाई रिस देखाउन पनि पाइयो, माया देखाउन पनि पाइयो, घुर्क्याउन पनि पाइयो, दङ्ग्याउन पनि पाइयो, तर दुःख दिन पाइएन। जसले आफ्नो आमा बुवालाई दुःख दिन्छन् ती छोराछोरीले पनि दुःख पाएरै छोड्छन्।
तैँले ठिक भने सृष्टि, मैले मेरो आमा बाबालाई दुःख दिएको फल भएको हुँ। बाआमालाई मात्रै होइन, तिमीहरू सबैलाई मैले दुःख दिएको छु। मलाई माफ गरिदिनु है।
बुहारीसँग चाहिँ माफी माग्दिनस्? तेरो कारणले सबभन्दा बढी दुःख त बुहारीले पाएकी छ। तेरो शङ्काकै कारणले बुहारीले यो घर छोड्न बाध्य भई।
हो जगत, तैँले बुहारीलाई कुरै नबुझिकन शङ्का गरिस्। बिचरी त्यसको केही दोष छैन। त्यो अरू बाइफाले आइमाई जस्तै होइन। अब त गएर म सुध्रिसकेँ, तँलाई कहिले पनि दुःख दिन्न भनेर फकाएर ल्याउनुपर्छ।
भाउजू हुँदा यो घरमा कति खुसी थियो, घरै उज्यालो लाग्थ्यो। अहिले भाउजू नहुँदा सुक्खा मरुभूमि जस्तो भएको छ हाम्रो घर।
उजाड र दिक्क लाग्दो। अब त तपाईँले रक्सी छोड्नुभयो, म गलत रहेछु भनेर महसुस पनि गरिसक्नुभयो। मलाई विश्वास छ तपाईँले गएर भाउजूलाई एकचोटि माफी माग्नुभयो भने भाउजू अवश्य पनि यो घरमा फर्केर आउनुहुन्छ।
मलाई त त्यो आउँछ जस्तो लाग्दैन। पक्कै पनि त्यसको मन परिवर्तन भइसक्यो होला।
किन आउँदिन? तँ गएर फकाएर त हेर, तँलाई त्यसले खुब माया गर्छ।
माया गर्थे पनि मलाई किन भेट्न आइन? मेरो एकपल्ट हालखबर सोध्न आई?
आएकी थिए, तेरो बारेमा सोधेकी पनि हो।
त्यसो भए किन यहीँ बसिन, किन फर्केर गई?
तपाईँसँग भाउजूको साह्रै चित्त दुखेको छ दाइ, त्यसैले यो घर र हामी सबैसँग माया हुँदा हुँदै पनि भाउजू फर्केर आउन सक्नु भएन।
अरू केही होइन, तैँसँग डराएर नआएकी हो। पछि तँ घर आउँदाखेरि किन यहाँ फर्केर आइस भनेर झगडा गर्छस् भनेर डराएर नआएकी हो। अब तैँ गएर फकाएर नल्याएसम्म त्यो घर आउँदिन।
खै मलाई त त्यो यहाँ आउली जस्तो लाग्दैन।
एकपल्ट गएर फकाएर त हेर, त्यसपछि पनि आइन भने अनि तँलाई हामी केही नभनौँला।
के भयो? दिउँसैदेखि तेरो अनुहार लत्रेको छ त। बाजेको कुराले नराम्रो लागेको हो?
बाजेले सही भन्नुभएको, कहाँ अनु आकाशको जुन, कहाँ म धरतीको धुलो। हाम्रो मिलन सम्भव छैन सीता।
नचाहिने कुरा नगर त। कसले भन्यो तिमीहरूको मिलन सम्भव छैन भनेर? यही 22 गते तिमीहरूको बिहे हुँदैछ, अनि अझै त भन्दैछस् तिमीहरूको मिलन सम्भव छैन भनेर।
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि कस्तो भन्न खोजेको होस् त?
अनु विदेशको सुख साइलमा हुर्किनु भएको केटी हो। म यही गाउँको धुलो माटोसँग लडीबुडी खेल्दै हुर्किएको अनपढ केटा हुँ। के मैले बिहेपछि अनुलाई सुख दिन सकौँला? के बिहेपछि अनु मसँग खुसी हुन सक्नु होला?
त चाहिने भन्दा बेसी सोचिरहेको छस् रमेश। अनुले तँलाई यत्तिकै माया गर्नुभएको होइन, तेरो सबै कुरा थाहा पाएर माया गर्नुभएको हो। अनुलाई तेरो चालचलन, बानी, त कस्तो छस्, तँलाई के मनपर्छ के मन पर्दैन, तँलाई के आउँछ के आउँदैन, तेरो सबै आन्द्रा भुँडी थाहा पाएर माया गर्नुभएको। र माया गर्ने मान्छेले चाहे दुःख होस् या सुख, जस्तो सुकै परिस्थितिमा पनि साथ दिन्छन्।
हुन त हो, तर माया गर्नु र व्यवहारमा परेपछि भोग्नु गाह्रो हुन्छ नि, होइन र? यदि बिहेपछि अनुले मेरो जिन्दगी भोग्न सक्नु भएन भने?
तैँले हिजो जस्तो जिन्दगी बाँचिस्, भोलि पनि त्यस्तै जिन्दगी बाँच्न चाहन्छस्? तँलाई तेरो जिन्दगीमा प्रगति गर्नु छैन, अघि बढ्नु छैन, जहिले यत्तिकै बसिराख्छस्?
प्रगति त यति गर्न मन छ नि, सारा दुनियाँ मेरो प्रगति देखेर चकित परुन्।
अनि
तर पछि हाम्रो विचार मिलेन भने?
किन मिल्दैन विचार? अहिले तेरो विचार जस्तो छ भोलि पनि त्यस्तै रहन्छ कि बिहे गरिसकेपछि तेरो विचारमा परिवर्तन आउँछ? एउटा कुरा याद राख, तिमीहरू दुवैजनालाई दुवैजनाको बारेमा राम्रोसँग थाहा छ, एकअर्कालाई राम्रोसँग बुझेका छौ। अब पनि आएर पछि के होला, हाम्रो विचार मिल्ला कि नमिल्ला भनेर सोध्छस् भने नि त कातर होस्, तँमा अलिकति पनि हिम्मत छैन।
के भयो?
सुत्नु सुत्नु, के पनि भएको छैन।
म त भुसुक्कै निदाएछु। कहाँ गएर आउनु भएको?
रमेश बाहिर बसिरहेको रहेछ, त्यसलाई बोलाएर आएको।
किन बाहिर बसिरहेको रहेछ त? पख्नु, म बोलाएर आउँछु। सुत्नु पर्दैन, किन बाहिर बसिरहेको?
यत्तिकै निन्द्रै लागेन, त्यही भएर।
अनि मेरो हुनेवाला श्रीमानज्यूलाई चाहिँ किन निन्द्रा लागेन त?
यो निन्द्रा भन्ने चिज पनि यस्तै रहेछ, कहिले भुसुक्कै लाग्छ, कहिले मरिगै लाग्दैन।
निन्द्रा लागे पनि नलागे पनि बिस्तारामा पल्टेर आँखा चिम्म गर्न, निन्द्रा आफै आउँछ।
हुन्छ।
रमेश, तिम्रो मनमा केही छ हो? आज म किन मेरो रमेशलाई देखिरहेको छुइनँ?
हजुर?
किन म आज तिमीमा आफ्नोपन पाइरहेको छुइनँ? तिम्रो दिमागमा के चलिरहेको छ भन त?
त्यस्तो केही पनि होइन।
त्यसो भए किन तिम्रो अनुहार उदास छ? जतिखेर पनि मुस्काइरहने मेरो रमेश खै?
मै त हो नि तपाईँको रमेश।
होइनौ तिमी मेरो रमेश।
त्यसो भए म को हो त?
कुन्नी के थाहा को हौ तिमी भन त? मेरो रमेशलाई कहाँ लुकाएर राखेको छौ?
ए, मै हो के तपाईँको रमेश।
पक्का? त्यसो भए हाँस न त, हाँस।
नगर्नु न।
हो, यो हो नि त मेरो रमेश। त्यहाँ अब कहिले पनि ठुस्किने होइन। मलाई ठुस्केको रमेश होइन, हँसमुख रमेश मनपर्छ। अहिले हेर्नु त सीता, कति राम्रो देखेको उसलाई।
उठ्ने बेला भएन? मैले चिया लिएर आइसकेँ, उठ्नु त।
औ त्यस्तो त कतिखेर आएको?
ल, मलाई पनि त भन्छ, सपनामा छस् कि क्या हो?
ए, म त सीता आइछ भन्ने ठानेको।
च्याला, तँलाई पनि त्यसको झल्को आउन थालेछ। पक्कै पनि त्यसले तँलाई सम्झिराखेकी होली। जा बाबु जा, गएर त्यसलाई लिएर आइज। तैँले गएर एक वचन घर हिँड भन् त, त्यो खुसी भएर घर आउँछ।
के होला बाबु?
सीता छैन?
भित्र छिन्।
म उसको लोग्ने हो, एकछिन बोलाइदिनु न।
नानी, सीता, सीता।
घर हिँड, म तँलाई लिन आएको। म अबदेखि कहिले पनि रक्सी खान्न, म सुध्रिसकेँ।
तपाईँलाई के लाग्छ, तपाईँ सुध्रेर आउनुहुन्छ अनि म तपाईँसँगै लुरुक्क फर्केर जान्छु भनेर कुरेर बसेको थिएँ?
मलाई थाहा छ तँ मलाई नै कुरेर बसिरहेकी छेस्। तँ मलाई छोडेर अरूसँग जानै सक्दिनस्। एउटा आइमी मान्छेले जोसँग बिहे गर्छे उसैको नामको सिन्दुर सिउँदोमा लगाइरहनुको अर्थ अझै पनि उसले उसको लोग्नेको सिन्दुर लगाउँछ भन्ने हो। त्यो तेरो सिउँदोमा भएको सिन्दुर मेरै नामको हो। तँ मलाई अझै पनि माया गर्छेस्। हो, तँ मसँग रिसाएकी छेस् किनकि मैले तेरो चित्त दुखाएको छु। मबाट जे जे कुराको गल्ती भयो ती सबै कुराको लागि तँसँग माफी माग्छु। अब धेरै बाउ नखोज, चुपचाप लागेर घर हिँड।
अझ पनि धम्कारै लान सक्छु भन्ने छ है?
धम्क्याएको होइन, भनेको हुँ। नडाँटी भन् त, तँ मलाई माया गर्दिनस्?
मैले तपाईँलाई माया गर्नुपर्ने एउटा मात्र कारण बताइदिनु मलाई। के कारणले मैले तपाईँलाई माया गर्छु जस्तो लाग्छ?
म तेरो बुढा हुँ।
बुढा भएकै कारण मैले तपाईँलाई माया गरिदिनु पर्ने हो?
तँलाई बा आमा सृष्टि सबैले माया गर्छन्। तँ नभएर हाम्रो घर शून्य भएको छ सीता। अब धेरै नरिसा, घर हिँड।
म नभएर घर सुन्ने भएको होइन, म नभएर आमा र नानीले चाहिँ घरको सबै काम गर्नु परेको हो। यदि उहाँहरूले मलाई माया गर्नुहुन्थ्यो भने फेरि त्यही पिन्जडामा थुनिन आइज भन्नुहुन्न थियो। मलाई मेरो खुसीले स्वतन्त्र भएर बाँच्न दिनुहुन्थ्यो होला। साँच्चै भन्नुपर्दा उहाँहरूलाई तपाईँको माया लागेको, आफ्नो छोराको माया लागेको। म फर्केर आएँ भने तपाईँलाई सम्हाल्छु, तपाईँको हेरविचार गर्छु भन्ने लागेको। ल तपाईँ आफै भन्नु त, म त्यो घरमा फर्केर जाँदा के कुराले खुसी हुन सक्छु? त्यो घरमा म खुसी हुनुपर्ने कारण के छ?
त्यो तेरो घर हो, तँ बिहे गरेर गएको घर, अनि म तेरो लोग्ने। आफ्नो लोग्ने र घर भएपछि त्यहाँभन्दा खुसी तँलाई अरू के चाहियो?
जुन घरबाट म बेइज्जत भएर निस्किनु पर्यो त्यो घर मेरो कसरी हुन सक्छ? घर भनेको त आड हो, भरोसा हो, सहारा हो। खै कहाँ दियो मलाई त्यो घरले आड, भरोसा र सहारा? तपाईँलाई रिस उठ्यो, मलाई त्यो घरबाट निस्किन बाध्य बनाउनु भयो। तपाईँको मन फर्क्यो, फेरि लिन आउनुभयो। हरेक कुरामा केटा मान्छेको मात्र मर्जी चल्छ कि हामी नारीहरू तपाईँहरूको खेलौना हौ? म त्यो घरमा बुहारी बनेर छिरेको थिएँ, त्यो घरको इज्जत बनेर छिरेको थिएँ, तर तपाईँले त उल्टै मेरो इज्जतमाथि हिलो छ्याप्नुभयो। मलाई त्यो घरबाट निस्किन बाध्य बनाउनु भयो। त्यतिले मात्र नपुगेर एउटी विवाहित नारीको घाँटी र कानको गहना समेत खोसेर लानुभयो। अब अहिले कुन अधिकारले लिन आउँदै हुनुहुन्छ? जुन दिन म त्यो घरबाट निस्किन बाध्य भएँ त्यही दिनदेखि नै तपाईँ र त्यो घरसँगको मेरो सम्बन्ध समाप्त भयो। त्यसैले माफ गर्नुहोला, अब म मेरो स्वाभिमानलाई मारेर फेरि पनि त्यो घरमा कुनै पनि हालतमा फर्किन सक्दिनँ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
KIEC.
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया, कसरी विश्वास गर्नु?